डाक्टर साहबलाई कार्यक्रममा स्वागत छ।
ल हस्, धन्यवाद।
डाक्टर साहब, आज हामी विषयवस्तुको उठान यो पूर्व राज परिवारको हिमानीको कोष, हिमानी ट्रस्टले गरेको कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाह, त्यसमा पूर्व युवराज पारससहित राखेर जो घर परिवारबाट अलि टाढै रहन सक्थे, रहन्थे, उनलाई सहित राखेर केही कलाकार, खेलाडी लगायतका केही व्यक्तिहरूलाई बोलाएर यो जुन चियापान कार्यक्रम आयोजना गर्न खोजियो, फुलपातीको दिनको सन्देश यता त्यसले दिन खोजेको अर्को सन्देश के हो डाक्टर साहब?
त्यो चाहिँ अब सामाजिक अन्तर्क्रिया गरौँ भन्ने पनि हुनसक्छ। दसैँको पावन अवसर पनि छ। अब ठ्याक्कै उनले के उद्देश्यले त्यो गरेको त्यो चाहिँ भन्न सकिएन। मैले सुनेअनुसार यो निर्मल निवासको निम्तोमा जानेहरूलाई चाहिँ यसो पानफुलको व्यवस्था पनि थियो अरे। नेपाल सरकारका मन्त्रीहरू पनि यस्तो गरिआएको विगत छ। पत्रकारहरूलाई पनि त्यो पानफुल गर्ने त्यस्तो श्रृङ्खला पनि छ। अब तीमध्ये कुन चाहिँ श्रृङ्खला हो त्योलाई हेर्नुपर्छ हामीले। तर यहाँ चाहिँ तुरुन्त प्रतिक्रियात्मक, यसलाई बोलायो उसलाई बोलाएन, मलाई बोलायो तँलाई बोलायो रूपमा मान्छेले यस चिजलाई बुझेका छन्। किनभने दरबारियाहरूले मात्रै होइन कि राजनीतिक दलहरूले पनि त्यसो गर्दाखेरि ठोस प्रक्रियामा जाँदैनन्, आफ्ना चट्टाबट्टा र भक्तजनहरू हुन् कि होइनन् भन्नेलाई मात्रै उनीहरूले आधार बनाउँछन्। अब त्यो आधारमा मात्रै यो गरेको भए चाहिँ त्यसको त्यत्रो अर्थ बन्दैन। नियमित प्रक्रिया हो भने हामीले उत्तेजित हुनु हुँदैन, पर्खेर हेर्नुपर्छ।
उत्तेजित हुनै प्रसङ्ग त होइन, तर पूर्व राजाले जुन खालको सन्देश फुलपातीको दिनमा दिए, त्यो दिन उनले के डिनरको आयोजना गरे, त्यस पछाडि सोल्टी होटलमै यो कार्यक्रम गरे, यो श्रृङ्खलाबद्ध रूपमा चाहिँ एकपछि अर्को गरे। उनले चाहँदाखेरि एकैचोटि गर्न सक्थे, फेरि उनीसँग टिका लगाउन चाहने धेरै जमातले अपेक्षा पनि गरिरहेका थिए। अब हिजो जमघट गर्न हुने तर टिका लगाइदिन नहुने अवस्था पनि थियो। त्यो यो समग्रले चाहिँ के दिन खोजेको होला भन्ने मात्रै हाम्रो चासो।
होइन, अब त्यो भन्न जस्तो अब जस्तो मेरै पनि कुरा गरौँ न, साथीहरूले बसौँ, अब दसैँको बेला विभिन्न कारणले सम्भव भएन, सानो एउटा भेटघाट गरौँ कि मलाई पनि भनेका हुन्छन्। र मैले 7 जना 20 जना साथी बसेर एउटा सानो लन्च डिनरको व्यवस्था गरेँ भने त्यसलाई कसरी हेर्ने भन्ने दृष्टिकोणभन्दा माथि यसलाई राख्नु हुँदैन भन्ने मात्रै मेरो चाहिँ कुरा। यहाँ त्यसरी हेरेँ नि त। जस्तो मलाई निर्मल निवासमा बोलायो, म राजाको भक्त थिएँ, म राजाको नजिक थिएँ, म चाहिँ यति समयदेखि राजाको कुरा उठाइराखेको थिएँ, अनलाइनमा आबद्ध थिएँ, आखिरी ठुलो मिडियालाई मात्रै राजाले पनि हेर्दो रहेछ, हामीलाई त हेर्दो रहेनछ भन्ने आवाज पनि काहीँ न काहीँ आएको सुनियो नि त।
हजुर,
ती मानिसहरूको लागि मैले यो सहानुभूति दर्शाइदिएको हो।
त्यसो हुँदा यो चरणबद्ध रूपमा अर्को चरणमा नि जान सक्ने अवस्था देखिन्छ त्यसो भए।
त्यो भयो भने जस्तो मैले चाहिँ त्यही अनुमान गरेको थिएँ, निर्मल निवासमा भएपछि एक थरी मान्छेले त्यो प्रतिक्रिया व्यक्त गरे, तिमीहरू त्यस्तो प्रतिक्रिया व्यक्त नगर, यो चाहिँ चरणबद्ध रूपमा हुने जस्तो मलाई लाग्छ, किनभने नियमित प्रक्रिया हो नि। जस्तो मैले चाहिँ कुनै एउटा चाहिँ त्यस्तो कार्यक्रम गरेँ, मानिलिउँ 10 जना साथी चाहिँ त्यहाँ विभिन्न कारणले छुटे भने त मलाई एक प्रकारको खिन्नता हुन्छ। मैले ती 10 जनालाई राखेर फेरि एउटा चाहिँ आयोजना गरेँ भने त्यो अस्वाभाविक हुँदैन। अब राजा एउटा राजनीतिक प्राणी पनि भयो, राजा फेरि एउटा राजनीतिक संस्था पनि भयो। अब त्यो संस्था हिजो विगतदेखि यस्तो उसले गरिआएका प्रशस्त श्रृङ्खलाहरू पनि छन्। अब फेरि राजाको ज्ञानेन्द्रकै कुरा गर्दाखेरि त नेपालका धनवान मध्येका एक परिवार पनि हुन्। अब धनवानहरूले, अलिकति ठुलो मन भएकाहरूले, अलिकति पारिवारिक पृष्ठभूमि र पूर्वाधार भएकाहरूले यो खानपान उठबस यस्तो भन्ने कुरा गरि नै रहेको हुन्छ क्या। जस्तो कतिपय मैले नै चिनेका पनि कतिपय ठुल्ठुला चिकित्सकहरू छन्, ठुलो घरानाका छन्, उनीहरूले दसैँ खर्च बाँड्ने, आउनुहोस् भन्ने, खुवाउने प्याउने गर्ने, ए बाबा यो त परम्परा होइन र भने नेपाली समाजको।
तर तारे होटलमा गरियो होइन, त्यसको खर्च उनलाई गाह्रो होइन। प्रश्न कहाँनिर भने तारे होटलमा यसरी चाहिँ नि कार्यक्रमहरू गर्ने त्यो पनि श्रृङ्खलाबद्ध भन्ने भयो। एउटा त निर्मल निवास, त्यस पछाडि तारे होटल गयो, अब भोलिका दिनमा अर्कोमा जाला भन्ने कुरा।
होइन, अब तारे होटल त उनको आफ्नो होटल हो, त्यो उनको आफ्नो घर हो नि त्यो। जस्तो मैले गर्नु पर्यो भने मैले चाहिँ कुनै ए भन्नेमा गरौँला होइन। अब अहिले तपाईँलाई थाहा छ कि थाहा छैन, ठुल्ठुला होटलहरू चाहिँ ठुल्ठुला राजनीतिक दलहरूले यो आफ्नो पार्टी सम्मेलनलाई मध्यनजर गरेर बुक गराइराखेका हुन्छन्। म एउटा क्याटरिङमा पुगिराखेको थिएँ, त्यो क्याटरिङ चाहिँ नेपाली काङ्ग्रेसको एउटा नेताले माघसम्म बुक गरेको छ भनिरहेको थिएँ। पार्टी कार्यालय त्यहाँ छ, अनि किन क्याटरिङ बुक गर्नुपर्ने त? त विभिन्न कारण, किन अहिले त चाहिँ गाडीगुडीको चाहिँ एउटा प्रोभिजन पनि विकास गरिसकेको स्थिति छ नेपालको अर्थ राजनीतिले। अब भेहिकल कहाँ व्यवस्थापन गर्ने भन्ने कुरा, त्यसको लागि पार्किङको पूर्वाधारहरू चाहियो, त्यो अनुसार उनीहरूले चाहिँ त्यो व्यवस्थापन गरिराखेका हुन्छन् हैन। मैले छोरीको बिहा गर्दाखेरि कतिपय भिआइपीहरूलाई आवागमनमा सजिलो होस् भन्ने हिसाबले, सुरक्षाको हिसाबले पनि छोरीको बिहा मैले तर्जुमा गरेको थिएँ। म सक्थेँ कि सक्दैन थिएँ त्यो, तर त्यो मेरो समस्या भयो। तर मैले त्यो बिहा मेरो लागि मात्रै गरेको थिइनँ नि त, समाजको लागि। त्यसो भने त घरैमा सुटुक्क एउटा टिको टालो लगाएर छोरी कन्यादान गरिदिएको भए त भइहाल्थ्यो नि। तर अब लोकलज्जा पनि हेर्नै पर्यो, समाजलाई पनि समेट्नै पर्यो, सामाजिक लोकाचार पनि मेन्टेन गर्नै पर्यो। यी सब पूर्व के अरे औपचारिकताहरू त हुन्छन् नि त।
डाक्टर साहब, त्यसो हो भने यो नियमित प्रक्रिया थियो भनेर हामीले यसलाई बुझ्दा हो, किनभने कतिपय मानिसहरूले यो अहिले राजाको प्रसङ्ग अलिक बढी मात्रामा उठेको कारणले फुलपातीको दिनको सन्देश यो बिचमा विकसित भएका घटनाक्रम, जसरी उग्र क्रान्तिकारी कम्युनिस्ट भनिएकाहरू चाहिँ जसरी राज संस्थाको पक्षधरमा लागे, त्यसपछिका घटनाक्रममा यो घटना विकसित भएको भएर मात्रै हामीले यसमा चासो राख्यौँ।
त्यसो भने त तिनै मान्छेहरू त्यहाँ निमन्त्रित हुनुपर्थ्यो, ती मान्छे त त्यहाँ आमन्त्रित छैनन्। यो अवधिमा राजा राजा भनेर कराउनेहरू पनि मैले त्यहाँ एकजना पनि देखिनँ। परम्परावादी, यथास्थितिवादी, पुरानो सोच भएका, पुरानो प्रवृत्ति भएका, कुनै न कुनै रूपमा राजासँग जोडिएका, दरबारसँग जोडिएका मान्छेहरूकै अनुहार मैले त्यहाँ देखेँ त। यसबाट राजा के चाहँदो रहेछ, राजा कोसँग सहकार्य गर्न चाहँदा रहेछन् भन्ने कुरा त कसरी लुकाएर लुकिरहेकै छैन। यो बिचमा राजाको चर्को चर्को कुराकानी गर्ने चार पाँचजना मैले पनि चिनेको थिएँ, उनीहरूको पनि मैले रोदनै सुने, उनीहरू त्यहाँ आमन्त्रित छैनन्। परम्परागत मानिसहरू नै त्यहाँ आमन्त्रित छन्। जे अनुहारहरू देखियो त्यस्तै अनुहारहरू त्यहाँ देखिए त। अघि मैले भने जस्तो कैयौँ अनलाइनहरूले, कैयौँ युवा पत्रकारहरूले र अन्यहरूले पनि राजासँग जोडिएका विषयवस्तुहरू उठान गर्ने, त्यसलाई चाहिँ भाइरल बनाउने, ब्रेकिङ न्युज बनाउने इत्यादि गर्ने गरिरहेको थिए। तीमध्ये एकजना पनि मैले त्यहाँ अनुहार देखिनँ। त्यसकारण यो राज संस्था भनेको चाहिँ एउटा परम्परा र ढकोसलामा, चाकरीमा, स्वार्थमा चल्ने चाहिँ संरचना हो।
भनेपछि त्यस्तै स्वार्थमा चलिएका अथवा त्यहाँभित्र त्यो चाहिँ चाकडीमा रमाउनेहरूलाई मात्रै डाकिएको भनेर बुझ्दा मिल्छ?
अब त्यसरी त बुझ्नेले बुझे भने मलाई केही पनि भन्नु छैन, तर मैले त त्यसरी भन्नु भएन। किन जो साथीहरू त्यहाँ गएका छन् तिनीहरू चाकरदार मात्रै थिए भन्यो भने त उनीहरूलाई फेरि मैले चाहिँ अन्डरमाइन गरेको अर्थ लाग्ने भयो। खालि म के भन्छु भने राजालाई ऐतिहासिक दृष्टिकोणले, राजालाई सैद्धान्तिक दृष्टिकोणले, राजालाई सङ्गठनात्मक दृष्टिकोणले, राजालाई बदलिएको परिवेशमा बुझ्ने, व्याख्या गर्ने र त्यसको कतिपय अवस्थामा वकालत र पक्षपोषण समेत गर्नेहरू पनि मैले देखेको सुनेको छु, उनीहरूलाई मैले त्यहाँ आमन्त्रित पाइनँ। मैले भनेको चाहिँ यति मात्रै हो।
डाक्टर साहब हुन्छ, म यो प्रसङ्गपछि यो अहिले चर्चामा रहेको प्रधान न्यायाधीशले न्यायालयलाई तहस नहस पारे भनेर अहिले जुन खालको टिका टिप्पणीहरू भइरहेको छ, न्यायालय चाहिँ यत्तिको बदनाम अगाडि थिएन भनेर एक पूर्व प्रधान न्यायाधीशले भन्नुभएको छ, यसलाई कसरी हेर्नुभएको छ डाक्टर साहब?
र यो न्यायालयलाई बदनाम हुन उत्प्रेरित गर्ने मध्येकै पूर्व प्रधान न्यायाधीशले नै त्यो भनेको हुनुपर्छ मेरो विचारमा। अर्काले यस्तो भन्न सक्दैन, किन उनलाई थाहा छ उनीहरूले न्यायालयलाई कसरी बदनाम गराउनमा गलत भूमिका खेले हिजोको दिनमा। त्यसकारण यो अहिले न्यायालयले देखाएको अनुहार चाहिँ त्यस्ता हरकतहरूको नतिजा हो। घटनामा कहिले पनि परिणामभन्दा कारण महत्त्वपूर्ण कुरा हुन्छ म भन्छु। के कारणले न्यायालयले त्यो गर्नुपर्ने स्थिति आयो त, यो हो नि त। के कारणले भनेदेखि ती अदालतका न्यायाधीशहरू भागबण्डाको आधारमा नियुक्त गरिएका छन् र त्यसो नियुक्ति गर्ने एउटा वातावरण बनाउनेमा यी पूर्व प्रधान, कथित पूर्व प्रधान न्यायाधीशहरू पनि उत्प्रेरक हुन् भन्ने मलाई, किन यिनीहरूको पनि कोटा हुनुपर्छ त्यहाँ। बा यिनीहरूले अहिले चाहिँ चोलेन्द्र शमशेरलाई त्यहाँबाट डाँडा कटाएर चोलेन्द्रभन्दा पनि वफादारलाई प्रधान न्यायाधीश बनाउने प्रपञ्च खेलेका हुन् कि? किनभने दीपक राज जोशीलाई हिजो एमालेहरूले त्यसरी नै दपेटा दिएर चोलेन्द्रलाई सुनवाई समितिबाट चाहिँ बहिष्कृत गराउन सफलता पाएका थिए। मैले त्यही बेला भनेको थिएँ, जुन कुकर्म तिमीहरूले गरेका छौ यसको फल भोग्नेवाला छौ भनेर। आज एमाले छाती पिटी पिटी रोइरहेछ, त्यसको फल भोगिरहेछ। त्योभन्दा पहिला यो निर्वाचन आयोगले प्रचण्डको छोरी काण्डमा एकजना न्यायाधीशलाई त्यहाँ पुरस्कृत गर्नुपर्ने थियो, तिनलाई प्रधान न्यायाधीश बनाउनको लागि यो कुकर्म गरेको थियो एमाले। किन त्यो बेलासम्ममा माओवादी चाहिँ एमालेसँग चाहिँ एकीकृत भइसकेको अवस्था थियो। त यो कुरा चाहिँ अदालत बिगार्ने हरकतको वास्तविकता हो। यो अनुहारलाई नच्यातिकन यी प्रधान न्यायाधीशले भनेको ठाउँमा एकैचोटि हामी उभिन पुग्यौँ, पूर्व प्रधान न्यायाधीशले भनेको ठाउँमा भने त फेरि त्यो उनको मतियादी हुनु पुग्छ। उनले दुराशयले यो भनिराखेको हुनुपर्छ, किनभने कुनै पनि पूर्व प्रधान न्यायाधीशले चाहिँ एउटा न्यायिक हिसाबबाट आफूलाई यो एक वर्ष प्रस्तुत गरेको मलाई थाहा छैन। उनीहरू राजनीतिक पूर्वाग्रहबाट त्यहाँ उत्तेजित र उत्प्रेरित भएका छन्। उनीहरूले आफ्नो राजनीतिक स्वार्थ र ध्येय त्यहाँ थोपरेका छन् र राजनीतिक एउटा खेलमा गैर राजनीतिक खेलको नियमभन्दा पर गएर उनीहरूले एउटा सामाजिक वातावरण निर्माण गर्ने परिवेश खडा गरेको माथि चोलेन्द्र शमशेरले घोडा चढेका मात्रै हुन् र चोलेन्द्र शमशेर त्यहाँ आफ्नो इच्छाले पुगेका होइनन्। चोलेन्द्र शमशेरलाई यिनीहरूले आफ्नो इच्छाको लागि त्यहाँ पुर्याएको। त्यसकारण चोलेन्द्र शमशेरमाथि होइन, हामीले प्रहारको निशाना चाहिँ चोलेन्द्र शमशेर जस्तो प्रवृत्ति जन्माउनेहरूमा केन्द्रित गर्नुपर्छ र तिनीहरू को हुन् तिनीहरूलाई अगाडि लिएर आउनुपर्छ। चोलेन्द्र शमशेरमाथि हामीले
डाक्टर साहब, अब यो जन्माउनेहरूमा चाहिँ अब दुई थरी कुराहरू समाजमा सुनिन्छ। एउटा चाहिँ न्यायाधीश भएर रिटायर भइसके पछाडि त्यस्ता व्यक्तिहरूले सङ्गठन खोलेर अनि अमुक मुद्दाहरूमा उनीहरूले बेला बेलामा जुन वक्तव्यबाजी गर्छन् त्यो वक्तव्यबाजी गर्ने प्रवृत्तिले समाजलाई भड्खालोमा लान्छ, यस्तो हुँदैन, न्यायालयलाई स्वतन्त्र ढङ्गले काम गर्न दिनुपर्छ भन्ने एउटा तर्क सुनिन्छ। अर्को चाहिँ यो राजनीतिक दलहरूले जब राजनीतिक विवादै समाधान गर्न सक्दैनन्, आफै चाहिँ त्यहाँ झगडा गर्छन्, त्यति बेला अदालतभित्र यस्ता खालका चाहिँ नि भएन भनेदेखि अप्ठ्यारोमा परिन्छ भन्ने पनि सुनिन्छ। अब यो कसले गरेको भनेर लिएर जाने डाक्टर साहब?
एकदम भाइको बुझाइ एकदमै मैले भन्नुपर्दा चाहिँ अपरिपक्व छ। किनभने यसको परिपक्व के हो भने अदालतमा न्यायाधीश नै कसरी हुन्छ त्यसलाई हेर्नुपर्छ हामीले।
परिपक्व के हो डाक्टर साहब?
कसरी हुन्छ त न्यायाधीश
त्यो त स्वतः छ नि, अब त्यो त कोटाको हिसाबमा देखिन्छ, त्यो त थाहा भएकै हो।
हो? अब कोटामा कस्तो मान्छेलाई अगाडि सारिन्छ त? समस्याको जड त्यहाँ हो। त्यसपछि अनि जसलाई राजनीति भन्नुभएको छ भाइले, ती राजनीतिक कर्मीहरू आफू मैले तँलाई पठाएको होइन केटा भन्छन्, हो हजुर भन्नु पर्यो नि, यस्तो निर्णय गर् त भनिदिन्छन्। यसपछि विकृति पैदा भएको हुन्छ। यदि त्यहाँ प्रोफेसनल न्यायाधीश भइदिने हो भनेदेखि तपाईँ के उद्देश्यले कसलाई सोधेर यहाँ आइरहनु भएको छ भनिदिन्छ नि त। तर ऊ त्यो भन्न सक्ने अवस्थामा किन हुँदैन भने ऊ उसैले रोपेको केटो हो। यी केटाहरू नै समस्याका जडहरू हुन्। त्यसकारण अहिलेको उदाहरणको लागि अहिले 8 जना न्यायाधीश एकैचोटि यिनीहरूले चाहिँ भागबन्डाको आधारमा नियुक्त गरेको मध्ये एउटा नै अहिले प्रधान न्यायाधीश भइराखेको छ। र जस्तो अदालतमा जाने बित्तिकै त्यो अदालतले के भन्न सक्नुपर्छ भने, जस्तो हिजो मात्रै चाहिँ प्रचण्ड प्रधान न्यायाधीशको घरमा पुगे भन्ने छ, यसरी नै त्योभन्दा पहिला सुशीला कार्की प्रधान न्यायाधीश हुँदा वर्षमान पुनले चाहिँ प्रभाव पार्न खोजेका थिए। सुशीला कार्कीले म भेट्दिनँ भनिदिन्। अनि चोलेन्द्रले चाहिँ, चोलेन्द्र त 4 प्रधान न्यायाधीशको घर घरमा यो बिचमा पुगेको भन्ने रिपोर्टिङ आज अखबारमा आइराखेको छ।
घर घरमै पुगेको भन्ने आएको छ।
त यो कस्तो चिज हो त? हामीले के भन्यौँ भने प्रधान न्यायाधीशको घरमा तिमी किन गएका भनेर हामीले प्रचण्डमाथि प्रश्न उठायौँ। अब अहिले त के देखिँदैछ भनेदेखि प्रधान न्यायाधीश पो पूर्व प्रधान न्यायाधीशको घर घरमा धाइराखेका छन्। अब यसमा कसको गल्ती के होला भनौँ? प्रचण्ड त्यहाँ जानु कस्तो कुरा हो, चोलेन्द्र शमशेर त्यहाँ जानु कस्तो कुरा होइन, यसमा डिबेट गरौँ। त्यसकारण मैले हिजैदेखि भने जुन दिन चोलेन्द्र शमशेरलाई सर्वोच्च अदालतमा छिराइयो त्यही दिन आजको चित्र आउँछ भन्ने कुरा भन्न थालेको मैले। तपाईँले नै भन्नुभएको थियो, तपाईँले नै जस्तो लाग्छ यो मानहानि हुँदैन डाक्टर साहब भनेर। म कान्तिपुरको सम्पादकीय त्यही दिन पढेर आइरहेको थिएँ। अदालतले एउटा निर्णय के गरिरहेको छ भने अमुक अमुक विषयमा अदालतको मानहानि हुँदैन भनेपछि त अदालतको विषयमा बोलेको कुरा पनि मानहानिको विषय नहुने दिन यहाँ आइसक्यो भनेपछि यसको कारक हामीहरू हौँ कि पत्र पत्रिकाहरू हुन् कि स्वयं न्यायाधीशहरूको हरकतले यो कुरा भयो त? त्यति नै भएर चित्रबहादुर केसीले चोलेन्द्र शमशेरलाई त्यहाँ न्यायाधीश बनाउनु एकदमै घातक हुन्छ भनेर सुनवाई समितिमा 21 दिन लडाइँ गरेका रहेछन्। 21 दिन लडाइँ गर्दाखेरि पार नलागेपछि उनले चाहिँ हतियार बिसाएका रहेछन् र त्यो पार नलगाउनमा उत्प्रेरित गर्ने, दुरुत्साहन गर्ने चाहिँ एमालेका 3 जना नेता रहेछन्, माओवादीका 3 जना नेता रहेछन्। तिनीहरूको नाम म लिन्छु। माओवादीबाट गिरिराज, वर्षमान, टोपबहादुर। एमालेबाट भीम रावल, सुरेन्द्र पाण्डे, राजेन्द्र पाण्डे। अब अहिले तीमध्ये यिनै मूलत यिनै 3 जना भनौँ न, एमालेका 3 जना चोलेन्द्र शमशेरबाट चाहिँ अभिशप्त भइराखेका छन्। उनको पार्टी फुटाउन सर्वोच्चलाई प्रयोग गरियो। अब अहिले अदालत स्वयं एउटा बदनामीको चरणमा आइपुग्यो। समष्टिमा अदालती प्रक्रिया र अदालतप्रतिको विश्वसनीयता, सामाजिक आस्थामाथि चाहिँ प्रश्न उठ्यो। यसमा चाहिँ कानुन व्यवसायीहरू, हाम्रो शम्भु थापा लगायतका कानुन व्यवसायीहरूको अनुचित भूमिका पनि, राजनीतिक फाइदा पुर्याउने दुराशय पनि यसमा कारक छ। अब हामी चोलेन्द्र शमशेरको खेदो खनिरहेछौँ। चोलेन्द्र शमशेर त बिचरा एकजना पात्र मात्रै हुन्। जसले चोलेन्द्र शमशेरलाई त्यहाँ पुर्याएको छ तिनीहरूले यसको जिम्मेवारी लिनुपर्छ। यो मूलत नेपाली काङ्ग्रेसको काम हो, यो नरहरि आचार्यको काम हो र यो अघि मैले भनेका जुन 6 जना नेताहरू हुन् त्यो तत्त पार्टीहरूका भित्र तिनीहरूले नेपालको न्याय प्रणालीमाथि आइरहेको जुन एउटा कालो बादल हो, उचित समयमा उचित भूमिका नखेलेको दुष्परिणाम हो। अब चोलेन्द्र शमशेरको कुरा, जति चोलेन्द्र शमशेरको कुरा गर्छौँ त्यति नै अदालतप्रतिको विश्वसनीयता चाहिँ खस्केर जान्छ, न्यायमूर्तिहरूमाथिको आस्था चाहिँ कमजोर भएर जान्छ। मलाई अहिले पनि के लाग्छ भने हामीले त्यो काम गर्नुहुन्न। यिनीहरूले त गरे, यिनीहरूलाई चाहिँ नङ्ग्याउनु पर्यो। त्यति बेला टोपबहादुरले भनेको रहेछ, दाइले तपाईँले भन्नुभएको कुरा त सही हो, तर चोलेन्द्रले बालुवाटार मिलाइसकेका छन्, नेताहरूले आफ्नो भाग बुझिसकेका छन्।
अब डाक्टर साहब, यसको निकासको रूपमा यहाँ दुई थरी कुरा आएको छन् होइन। यो पूर्व प्रधान न्यायाधीश फोरमले चोलेन्द्र शमशेरले तत्काल राजीनामा दिनुपर्छ, निकास दिनुपर्छ भन्छन्। बारले 15 दिनभित्र यो उसका जे जे माग छन् हिजोका ती चाहिँ सुधारको प्रतिबद्धता, न्यायिक सुधारको प्रतिबद्धता नआए नेतृत्वमाथि विश्वास गर्न सकिँदैन न्यायिक नेतृत्वमाथि भनेर विज्ञप्ति जारी गरेको छ। निकास के अब चोलेन्द्र शमशेरले राजीनामा दिने अनि त्यो निकास निस्क्यो डाक्टर?
होइन, त्यो उनीहरूको कुरा हो। त्यो उनीहरूले चोलेन्द्रभन्दा पनि गएकोलाई प्रधान न्यायाधीश बनाउने षड्यन्त्रबाट यो हरकत गरिराखेका छन्। यो तानाबुना हो, त्यो गर्नै हुँदैन थियो। चोलेन्द्रलाई आफ्नो समय पुरा, किनभने अदालतको विश्वसनीयताको प्रश्न आयो, अदालतको पद्धतिको कुरा आयो नि त। जस्तो हाम्रो युनिभर्सिटी यिनीहरूले यही गरेर सिद्ध्याए, नेपाल प्रहरीलाई यही गरेर सिद्ध्याए, कूटनीतिलाई यही गरेर सिद्ध्याए, खालि यिनीहरूले सिद्ध्याउन बाँकी भनेको सेना र अदालत मात्रै थियो। अन्तिम प्रहार भनेको यिनीहरूले चाहिँ अदालतमाथि गरिरहेछन्। त्यसपछि यिनीहरू सेनाभित्र पस्छन्।
डाक्टर साहब, यो अदालतमाथि किन पटक पटक यो खास गरी 62 यता हेरियो भने पटक पटक प्रहार भएको छ? कहिले गोपाल पराजुली, कहिले सुशीला कार्की, अब दीपक राज जोशीमाथि त त्यस्तै भइहाल्यो, अब बन्नै नदिने खेल भयो। अहिले चोलेन्द्र शमशेरमाथि यो पटक पटक श्रृङ्खलाबद्ध किन भइरहेको छ डाक्टर साहब?
यो चाहिँ राम्रो प्रश्न तपाईँले गर्नुभएको छ, किनभने नेपालको एउटा अहम राष्ट्रिय महत्त्वका विषयवस्तुहरूलाई अदालतले चाहिँ मिसलिड हुनबाट रोक्ने काम खेल्यो लोकतन्त्रमा भन्ने देशी विदेशी नेपाल र नेपालीत्वको हक हित नचाहनेहरूको अन्डरस्ट्यान्डिङ छ। त्यसपछि उनीहरूले निर्णायक रूपमा चाहिँ अदालत सिद्ध्याउने, प्रहरीलाई सिद्ध्याइहाले यिनीहरूले। अस्ति तपाईँ सुन्नुभयो नि त होइन, विमलेन्द्र निधिको पालामा भारतीय दूतावासमा कसलाई आइजी बनाऊ भनेर चाहिँ विमलेन्द्र निधि सोध्न गएका थिए।
पुस्तकै आएको थियो। हजुर,
अब अदालतमा कसलाई प्रधान न्यायाधीश बनाऊ भनेर त अहिलेसम्म एम्बेसी छिर्नु परेको छैन, कसलाई कमान्डर इन चिफ बनाऊ भनेर नेपाली सेना चाहिँ एम्बेसी छिरेको भन्ने कुरा त हामीले सुनेका छैनौँ नि। त्यसको जवाफमा यो हरकत भइराखेको छ र उनीहरू अदालत भन्नेलाई कहिल्यै टाउके अहिले भन्नु अनि त्यहाँ अदालतमा न्यायाधीशहरू हेर्नु न, अहिले सांसद भएर पदावधि पुरा गरिसकेका मानिसलाई उनीहरूले त्यहाँ न्यायाधीश बनाएर राखी छोडेका छन्। त्यो त नाङ्गो भयो नि त। त्यस कारणले अदालतमा यी विवादहरू आइराखेका छन्। जस्तो मैले नै त्यति बेला आँखा चिम्लेर दीपक राज जोशीको प्रतिरोध गरेको थिएँ, तपाईँहरू यो नगर्नुहोस् भनेर। दीपक राज जोशीको त प्रमाणपत्र नै नक्कली भन्ने कुरा आइरहेको थियो। प्रमाणपत्र नक्कली हो भने त उनी त ल क्याम्पसमा 10 वर्ष लेक्चरर भएर त्यहाँबाट राजनीतिक नियुक्तिको आधारमा क्षेत्रीय अदालत हुँदै सर्वोच्च अदालतमा पुगेका व्यक्ति हुन्। त्यसो भने त उनको त प्रारम्भदेखि नै प्रमाणपत्र सक्कली हो कि नक्कली हो खोजी गर्नुपर्नेछ प्रारम्भदेखि नै, किनभने एसिस्टेन्ट लेक्चरर हुँदादेखि नै प्रमाणपत्र त प्रमाणित गर्नुपर्छ होला नि त। त्यो प्रमाणपत्र प्रमाणित कसले गरेको छ त? यदि उनको प्रमाणपत्र नक्कली हो भने त उनी त सिधै अख्तियारमा जानुपर्ने स्थिति आउँछ। त्यसकारण नेपालका जति पनि संरचनाहरू हुन्, राजनीतिक संरचनाहरू हुन्, प्रशासनिक, तपाईँ कर्म प्रशासनमै हेर्नुहोस् न, त्यो सचिव भन्ने जुन हुन्छ त्यसको एउटै काम भनेको के भने त्यो पद आखिर त ऊ 5 वर्षभन्दा बढी त सचिव रहन पाउँदैन। त्यो 5 वर्षे कार्यकाललाई आफ्नो भविष्यको भाग्य र भविष्य निर्माण गर्ने एउटा स्वार्थको पुञ्जको रूपमा त्यसलाई उसले बुझेको हुन्छ र ऊ त्यहाँ बसुन्जेल या दात्री निकायको हुँदो हुने निर्णय गरिराखेको हुन्छ, होइन भने राजनीतिलाई रिझाएर आफ्नो राजदूत हुने बाटो चाहिँ क्लियर गरिरहेको। तपाईँ हेर्नुहोस् न, कोही पनि राजाकै पालादेखि सेनापतिबाट रिटायर भएको व्यक्ति या त म्यानमारको होइन भने युकेको राजदूत हुन्छ। प्रमुख सचिव भएको व्यक्तिको पनि नियति यही छ, या त ऊ युकेको युएसको राजदूत हुन्छ। अहिलेकै पनि तपाईँ त्यो लोधरेलाई नै हेर्नुभयो भने बेलायतका राजदूत छन्, लीलामणिलाई हेर्नुभयो भने चाइनाका राजदूत थिए।
बेलायतको। हो
यिनीहरूले योभन्दा अर्को गरेको भित्री कथा चाहिँ कसले भनिदिन्थ्यो र अरू म त बाबुको छोरो भएको हुनाले यो कुरा भनिदिन सक्ने भए मैले भनिदिइराखेको हुन्छु। अरूले त बिचरा यति कुरा नै भन्दैनन् नि। त्यही कारण मलाई टिभी, पत्र पत्रिका, रेडियो सम्पूर्णबाट निषेध गरे नि, यो थियो नि त कारण। अब अहिले विज्ञान र प्रविधिले युट्युबको सिस्टम ल्याएको हुनाले यिनीहरू यसलाई पनि कसरी चाहिँ नियन्त्रण गरौँ भनेर चाहिँ कटु फुकालेर लागिराखेका छन्। कारण यो हो नि त।
डाक्टर साहब, यो टिभी पत्र पत्रिकामा निषेध गरे भन्नुहुन्छ, टेलिभिजनहरूमा इन्टरभ्यू पनि देखिन्छ, त्यो ठ्याक्कै त्यहाँभित्र भएको डाक्टर साहबलाई निषेध गरिएको खेल चाहिँ के थियो? अलिकति आज यो चाहिँ खुलासा गरिदिनु डाक्टर
होइन, मलाई त यिनीहरूले कहाँ के पो निषेध गर्न सक्लान्, यिनीहरूको बुतामै त्यो कुरा पुग्दैन। मैले भनेको तपाईँहरू जस्तो युवाहरूको लागि देशमा पद्धति बसेन भन्ने एउटा कोलाहल ल्याइदिएको क्या। जस्तो त मेरै कुरा गर्नुहुन्छ भने जे पनि यहाँका चाहिँ सोकल मूल प्रवाहका टिभी, रेडियो, पत्र पत्रिकाहरू छन्, त्यहाँ त तपाईँले मलाई कहिले पनि देख्नु भएको छैन नि त।
साहब। हजुर,
अब त्यस्तो किन होला भन्ने उत्तरको खोजी मैले गर्दा म त्यहाँ पुगेँ। त्यहाँ एउटा संरचना हुन्छ त त्यो संरचनाले कसलाई अन्तर्वार्तामा ल्याउने, कसको लेख छाप्ने, कसको के गर्ने, ठुल्ठुला कार्यक्रम हुन्छन्, कसलाई बोलाउने, मञ्च हुन्छ, पुरस्कार हुन्छ, अरू कुराहरू हुन्छन्, कसलाई दिने, तकमा हुन्छ, के हुन्छ, कसलाई नदिने भन्ने चाहिँ त्यो ग्याङले चाहिँ निर्कोल गर्दो रहेछ।
डाक्टर साहबले लेखेर दिएका लेख मूलधारका पत्रिकाले छापेका छैनन्। त्यसो भए
त्यस्तो धेरै दृष्टान्तहरू छन् मसँग।
टेलिभिजनहरू, यो चाहिँ मुख्य टेलिभिजनहरू जो पुराना र स्थापित टेलिभिजनहरू, तिनीहरू कसैले पनि इन्टरभ्यूमा बोलाउँदैनन्।
बोलाएको छ भने ल त योमा मैले तपाईँलाई देखेँ, यो के हो भन्नु ल।
होइन, मैले स्थापित टेलिभिजनहरू अब यो धेरै टेलिभिजन छन् नेपालमा त, तर अब एक दुईवटामा मात्र देखाएको छु, सबैमा देखा भन्दिनँ मैले।
कारण त्यही हो, जो जो यिनीहरूले जुन मुख्य भनेको छन् त्यहाँ तपाईँले मलाई कहिले पनि देख्नु भएको छैन, कारण त्यही हो। मैले त्यसलाई इङ्गित गर्न खोजेको
डाक्टर साहब, अब यहाँ यो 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 घटनाक्रममा यो अब अघि डाक्टर साहबले भनिहाल्नुभयो चोलेन्द्र शमशेरले राजीनामा दिनु हुँदैन, तर उनी फेरि पूर्व प्रधान न्यायाधीशहरूको घर घरमा किन धाइरहेका छन् त?
होइन। चोलेन्द्र शमशेरले राजीनामा दिनु हुँदैन मैले भनेको छैन। न्यायिक नेतृत्वलाई यो तरिकाले विस्थापित गरिनु राम्रो हुँदैन, यसले सन्देश राम्रो दिँदैन, यो मात्रै मैले भनेको छु। धाइरहेको कुरालाई उचित हो पनि भनेको छैन मैले, यो अनुचित हो। तर उनको घरमा नेता जानु चाहिँ उचित कि अनुचित त्यो पनि भनेको छु मैले सँगसँगै। एकाङ्गी रूपमा विषयलाई प्रस्तुत गर्नु उचित हुँदैन,
यो पर्सि 15 गते एउटा के ललिता निवासको चाहिँ नि फैसला आउँदैछ अरे भन्ने हिसाबले पनि भेटिएको हो भन्ने त अनुमानहरू गरिन्छन् अब, किनभने त्यहाँ भेटका गुदी कुरा आएको छैन, अनुमान यस्तो पनि छ डाक्टर साहब।
त्यसलाई मैले विश्वास गर्न चाहन्न भनेको छु। पहिले त्यसबारेमा मैले प्रतिक्रिया दिइसकेको छु। त्यति तल यिनीहरू आयो होला भन्ने कुरामा म विश्वास गर्न चाहन्न र त्यति तलबाट उनीहरू न्यायिक प्रक्रियामा हस्तक्षेप गर्छन् होला भन्ने कुरा म अनुमान गर्न चाहन्न। तर जुन प्रतिरक्षात्मक स्थितिमा चोलेन्द्र शमशेर छन् उनले मोलतोल गरेको सम्भावनालाई अस्वीकार गर्न सकिँदैन। त्यसै कारण मैले हिजैदेखि भनिआएको के भने जुन दिशातर्फ माधव नेपाल अग्रसर भइरहेका छन् यो एकदम गलत छ। किन पनि गलत छ भने उनले हिजैदेखि मलाई चाहिँ केपी ओलीले बालुवाटार प्रकरणमा फसाएर थुन्न खोजेका छन् भनिआएको विगत थियो र यो इन्टायरली प्रधानमन्त्रीत्व प्रणालीको संसदीय व्यवस्थामा हामी छौँ। प्रधानमन्त्रीको नीति निर्देशन अनुरूप त्यसलाई मैले कार्यान्वयन गरेको मात्रै हुँ, मेरो यसमा कुनै दोष छैन। त्यति बेलाका भौतिक मन्त्री विजय गसेदारले भनि पनि सकेको स्थिति छ।
अब डाक्टर साहब, यो न्यायालयमा विकृति आयो भनेर बारले र यो पूर्व प्रधान न्यायाधीश फोरमले जुन विज्ञप्तिहरू जारी गरे र त्यसमा जुन आशय व्यक्त गरे त्यो आशय अनुसार त अब त्यसले चाहिँ अर्को एउटा विकृति मात्र जन्मायो भन्ने कुरा निष्कर्ष हो डाक्टर साहब हाम्रो।
होइन, मेरो निष्कर्ष के हो भने विकृति जन्मेको छ भने त्यो विकृति जन्माउने चोलेन्द्र शमशेर होइनन्। चोलेन्द्र शमशेरलाई विकृत हुँदाहुँदै त्यहाँ लानेहरू यसको लागि जवाफदेही हुनुपर्छ। जो कथित चार पूर्व प्रधान न्यायाधीशको तपाईँले प्रसङ्ग ल्याउनु भएको छ तिनीहरूको पनि यसमा भागभन्डा होला र अदालत बिगार्नमा यिनीहरू पनि जिम्मेवार हुनु पर्दछ भन्ने मेरो आकलन छ। अब त्यो कति परसम्म मेरो आकलनले भेट खान्छ, कुन हदसम्म उनीहरू यसको लागि जिम्मेवार छन्, कसरी पार्टीका नेताहरू त्यहाँ प्रधान न्यायाधीश त्यहाँ चाहिँ न्यायाधीश हुन पुगेका हुन्। हाम्रो चित्रबहादुर केसीका पालामा टोपबहादुर रायमाझीले बालुवाटारले चाहिँ भागभन्डा बुझिसकेको छ के आधारमा भनेका हुन्। म 21 दिनसम्म लड्दाखेरि म चाहिँ निरीह भएँ, मैले सकिनँ चित्रबहादुरले भनेको कुरामा कतिको आधिकारिकता छ। त्यही बेला चोलेन्द्र शमशेरले चाहिँ चित्रबहादुर केसीलाई चोलेन्द्रकी भान्जी लगाएर निरन्तर भेट्नको लागि चाहिँ दबाब दिएकी रहिछन्। यो कुराको कुनै यसमा अर्थ रहन्छ कि रहँदैन? नेपालको अदालतभित्र यी खालका दुष्प्रवृत्तिहरूलाई हामीले रोक्नु जरुरी छ कि छैन? 5-4 प्रधान न्यायाधीशहरूले विगत समयमा पनि वक्तव्यबाजी गर्थे। मैले त्यही बेला भनेको थिएँ यो ठिक छैन, अदालतमा विचाराधीन मुद्दामा यस्तो किसिमको वक्तव्यले चाहिँ प्रभाव पार्ने हुनाले यस्तो चाहिँ पूर्व प्रधान न्यायाधीशले त कानुनी प्रक्रिया बुझेका हुन्छन् नि, पूर्व प्रधान न्यायाधीशले नै वक्तव्य निकाली हिँड्ने हो भनेदेखि त कानुनको गरिमा त खस्किने भयो नि त। अरूले त जे पनि गर्ने, जस्तो अहिले भनौँ न अब यति त बोल्नै पाइँदैन नि अदालतको विषयमा त।
डाक्टर साहब, अब प्रधान न्यायाधीशले कार्यपालिकासँग हिस्सा खोजे, त्यस पछाडि अब मन्त्री पनि राखे, हठात उनले राजीनामा पनि दिए। अब त्यहाँभित्र अब एक किसिमको अहिले त न्यायिक नेतृत्वमाथि अब हामी विश्वास गर्न सक्दैनौँ भने 12 गरौँ 15 दिनपछिको उसले एउटा यो निकास चाहिँ के हो त डाक्टर साहब? अब यो न्यायिक रूपमा जुन एउटा विशृङ्खलता आयो यसको निकास के हुन्छ अब?
यसको निकास इतिहासको समीक्षा गर्ने, यो सबै कुरालाई आत्मसात हुन गर्दै भविष्यमा यस्ता गल्तीहरूको पुनरावृत्ति नगर्ने, योभन्दा यसको निकास अर्को। जस्तो भनौँ न चोलेन्द्र शमशेरलाई हटायो, त्यहाँ के तपाईँ हामी गएर प्रधान न्यायाधीश हुन्छौँ र चोलेन्द्रको तत्कालै को छ त्यही चाहिँ चोलेन्द्रको ठाउँमा आउँछ र ऊ पार्टीको नेता छ। अब तपाईँ के आशा गर्नुहुन्छ त्यहाँबाट? जस्तो अब इजलासमा यो न्यायाधीश राखिनुहोस् भनेदेखि हामी इजलास बहिष्कार गरिदिन्छौँ भने बारकै नेता पूर्व अध्यक्षहरूले त भनेको, लाइन त यही हो नि त। अब त्यहाँ कि बारको पूर्व अध्यक्ष छ कि पूर्व प्रधान न्यायाधीशहरू छन् कि पार्टीका नेताहरू छन् र बारको अध्यक्ष भनेको नै भोलिको न्यायाधीश हुने बाटो खुलाउने भन्ने कुरा स्थापित नै छ। अब जहाँ यो छ तपाईँ चोलेन्द्र शमशेर एउटालाई मात्रै लखेटेर कहाँ पुग्नुहुन्छ त? मुख्य कुरा चाहिँ के भने यो बारको जुन एउटा गलत जुन एउटा भूमिका र अभ्यास हो हिजैदेखिको, कानुन व्यवसायीहरूको बिचमा मोलतोल हुने, लेनदेन गरेर मुद्दा चाहिँ इजलास तोक्ने अनि सेटिङको आधारमा चाहिँ न्याय निरूपण हुने, त्यसपछि नै आजको दिन आयो। गौरव गर्छन् नि उनीहरू, शाही आयोगलाई खारिज गरिदियो त्यो अदालतले, त्यसमा कत्रो गौरव गर्छन् उनीहरू, किनभने त्यो बेला चाहिँ शाही भन्नेलाई प्रहार गर्न त्यो अदालत तत्पर भयो। आफैमा त्यो राजनीतिक एउटा नजरिया हो नि। त्यस्तो खालको अदालत उनीहरूले खोजेका हुन्, चाहेका हुन्। जुन युगान्तकारी निर्णय त्यसले गर्यो उनीहरू त्यो खोजेका होइनन्। वास्तवमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका त एकअर्कोमा त अन्योन्याश्रित हुन्छ नि। देखिने गरी न्यायालयले कार्यपालिकालाई असहयोग गर्ने पाउँदै पाउँदैन नि।
जस्तो अहिले चाहिँ धमाधम केपी ओलीको नियुक्तिलाई खारेज गर्ने, बदर गर्ने काम सरकारले गरिरहेछ। अब न्यायले त यिनीहरूलाई पनि आरक्षण संरक्षण दिनु पर्यो नि त,
त्यो त राजनीतिक निर्णयहरू जे गरिन्छ त्यो निर्णयलाई न्यायपालिकाले स्वीकारेको अवस्थाहरू छ डाक्टर साहब। जस्तो संसद पुनर्स्थापनाको केसमा पनि त मिल्दैन थियो होला, स्वीकार हो भन्ने कुराहरू गर्छ नि डाक्टर साहब।
होइन? जस्तो विद्युत विभागको एमडीको प्रश्नमा के भयो त? अब अहिले मेरो विचारमा तिनटाको मुद्दा पनि पर्छ होला, यो खेलकुद परिषद लगायतको तिनटाको मुद्दा पनि पर्छ होला। अब त्यसमा उसले कस्तो फैसला गर्छ त? अब जुन न्यायाधीश भएर बसेको छ त्यो चाहिँ जस्तो भनौँ न एमालेको नेकपाको विभाजनको कुरा, दल सम्बन्धी नियम आकर्षित हुने मुद्दा थियो नि त त्यो, सिधै पार्टी चाहिँ यथास्थानमा फर्केको कुरा अनधिकृत हस्तक्षेप हो नि त त्यो। किनभने एउटा पार्टीको चाहिँ न्यायाधीशले त्यो निर्णय गरिरहेको थियो जो चाहिँ अर्को पार्टीसँग जोडिएको कार्यकर्ता थियो। यसरी नाङ्गो ढङ्गले न्यायाधीशहरू चाहिँ पार्टीकृत भइदिएको झझल्को न्यायिक निरूपणमा देखा पर्न गयो। र यही कुरा भोलि बालुवाटारको हकमा यही कुरा हुन्छ, त्यहाँ पक्का यही कुरा हुन्छ। बालुवाटार त वितरण गरेर खाएको छ नि त यिनीहरूले। त अदालत त त्यस्तो कुराको लागि पो अदालतको नियन्त्रण सन्तुलन भनेको त्यहाँ अपेक्षा गरिएको हो। सामान्यतया उसले व्यवस्थापिकालाई कार्यपालिकालाई समेत पनि असहयोग गर्दैन, किन त्यो गर्ने बित्तिकै त राज्य चल्न सक्दैन नि त। तर उसले चाहिँ के गरिदियो यो प्रकरणमा आएर भनेदेखि ड्यामै परमादेश ठोकिदियो उसले। अब परमादेश ठोकिदिएपछि त अब अदालत र व्यवस्थापिका कार्यपालिका तिनवटा ध्रुव भयो नि, उनीहरू तिनवटा ध्रुव हुने बित्तिकै त राज्य कसरी चल्छ त भोलि? त्यसकारण सामान्यतया अदालतले व्यवस्थापिका र कार्यपालिकालाई असहयोग गर्दैन भन्ने हो सामान्यतया। तर कहिलेकाहीँ उसले चाहिँ युगान्तकारी निर्णय गरिदिन्छ र त्यो युगान्तकारी निर्णयको चाहिँ समाजमा दीर्घकालीन महत्त्व हुन्छ। जस्तो भनौँ न, गिरिजाले चाहिँ टनकपुर गरेर आए, धारा 126 अनुसार 47 को धारा 126 अनुसार प्रधानमन्त्रीले त्यो गर्न पाउँदैन थिए भन्ने थियो। दीर्घकालीन महत्त्व र असरका संसाधन सम्बन्धी जलस्रोत सम्बन्धी निर्णय चाहिँ 2/3 गरिनुपर्छ भन्ने 47 सालको संविधानको व्यवस्था थियो। त्यसको बरखिलाफमा चाहिँ गिरिजाले त्यो गरे भन्ने कुरा यहाँ उठिसकेपछि गिरिजाले के भने भने होइन त्यो सन्धि थिएन, समझदारी थियो भने। विषय सर्वोच्चमा पुग्यो। सर्वोच्चले होइन त्यो समझदारी थिएन, सम्झौता नै थियो भनिदिए। त्यसपछि अदालतमा जुन अघि अदालतमा विषय पुग्ने, अदालतले चाहिँ राजनीतिक मुद्दाहरूमा यस्तो गर्ने जुन तपाईँले भन्नुभएको थियो, त्यहीँबाट यो चाहिँ कार्यपालिकाको कुरा हो, अदालतमा आउनु आवश्यक नहुने भनेर ती दरपिट गरिदिएको भए त्यसको अर्कै अर्थ हुन्थ्यो। अदालतले आमन्त्रित गर्यो र बिस्तारै कहाँ पुग्यो त त्यो अदालत भन्ने भन्दाखेरि खिलराजको पालीमा आउँदाखेरि त न्यायपालिकाको प्रमुख हुँदा हुँदै कार्यपालिकाको प्रमुख पनि भइदिन पुग्यो। त्यसपछि त यो त एकदम भद्दा र विकृत हुन पुग्यो। मैले खिलराज आफै भेटेर भनेको थिएँ त्यति बेला, श्रीमान बरु तपाईँ चाहिँ मन्त्री परिषद अध्यक्षमा त, किनभने यिनीहरूले हुनु पर्यो कि हुनु पर्यो भनेर खिलराजलाई चाहिँ कार्यकारी कार्यपालिकाको प्रमुख बनाएको थिए, त्यो पनि प्रचण्डकै प्रस्तावमा। तपाईँ म कार्यपालिकाको प्रमुख अध्यक्ष भन्ने पद अन्तर्गत हुन्न, बरु मलाई प्रधानमन्त्री नै दिनु भनेर तपाईँ जिरह लिनुहोस्, जिरह लिएको भए यिनीहरूले मान्ने पनि थिए, तर दुइटैको प्रमुख चाहिँ नहुनुहोस् मैले यो भनेको थिएँ। तर उहाँले त्यसलाई चाहिँ गम्भीर रूपमा लिनु भएन र उहाँ दुइटै पदमा रहेको रही गर्नुभयो। अदालतमाथिको प्रहार बढेको बढै भयो र उहाँले कहाँ पुगेर एउटा भद्दा निर्णय गरिदिनु भयो भने जुन दिन उहाँले कार्यपालिका प्रमुखको पदावधि पुरा गर्नुभयो त्यही दिन सर्वोच्चको प्रमुखबाट पनि राजीनामा दिइदिनु भयो। आखिर त राजीनामा दिनु नै रहेछ। त्यसपछि मान्छेले के लख काटे भनेदेखि उहाँलाई कार्यपालिकाको प्रमुख नै किन बनाएको भनेदेखि न्यायपालिकालाई यसरी विवादित बनाउने खेल यहाँभित्र थियो भने त सिद्धियो नि त कुरा।
डाक्टर साहब यो लजिकसँग त म नतमस्तक भएँ। अब म अर्को प्रसङ्ग उठाउँछु त्यसो हो भने नेकपा एमालेमा यो 3 महिना भयो, यहाँ कहिले के विवाद आउँछ कहिले के, अब फेरि एकपटक भीम रावलले राजीनामा दिएछन्, कसरी हेर्न सकिन्छ डाक्टर साहब यो?
अब यो केपी ओलीको ठुलो ढिङ्ग्याइ हो। यसरी 10 जनालाई दुर्व्यवहार गर्नु सर्वथा अनुचित हो। मैले भने केपी ओलीलाई मैले आफै भेटिरहेको थिएँ। केपी ओलीमा चाहिँ जे उनले हरकत अहिले गरिरहेका छन् केपी ओली त्यही अवस्थामा छन् भन्ने इम्प्रेसन मलाई त्यो बेला परेको थियो। उनले यी कसैलाई पनि उदार तरिकाले हेर्ने उनको रवैया मैले पाएको थिइनँ। मैले राजालाई पनि भेटेको थिएँ, राजाको पनि यही थियो, राष्ट्रपतिलाई पनि मैले भेटेका थिएँ। राष्ट्रपतिहरूमा पनि एक खालको बौद्धिक उचाइ मैले अनुभूति गरेको थिइनँ। अब दुर्भाग्य यो देशको,
अब डाक्टर साहब पार्टीबाट बाटो बिराउनु भएको थियो, आउनुभयो, एकता भइहाल्यो। अब कति त्यो सारङ्गी 10 बुँदेको र्याइँ नै रेटिराखे भन्नुभएको छ नि त ओलीले।
अब त्यसको आधिकारिकता के हो? अब सिद्धान्त त त्यो कुरा गलत होइन, तर त्यो भन्न सक्ने अवस्थामा केपी ओली हुनुहुन्न, किनभने उहाँको यही रवैयाले गर्दाखेरि त्यो पार्टी चाहिँ विभाजित भएर तहस नहस भइसकेको स्थिति छ। यस्तो तहस नहस हुँदाखेरि पनि रोम जलिरहेको थियो, निरो बाँसुरी बजाइरहेका थिए भन्या जस्तो निरो जस्तो ओली भइरहनु एकदमै खेदजनक छ र अपत्यारिलो कुरा छ। पार्टी त तहस नहस भइसक्यो, त्यतिका पदहरू विचलनमा गइसके।
अब चुनावसम्म पुग्दा फेरि एकचोटि फुट्ने अवस्था आयो भने त डाक्टर साहब?
अब त्यो म भन्न सक्दिनँ, किनभने त्यो सबैको लागि घातक हुन्छ, जसले फुटाउँछन् तिनीहरूको लागि पनि घातक हुन्छ। यस्तो आत्मघाती बाटोमा यिनीहरू किन हिँडिरहेछन् त्यो मात्रै मेरो लागि चासोको विषय छ। अब चुनावसम्ममा के हुन्छ कस्तो हुँदैन भन्ने कुरा धेरै परको बाटो लाग्छ मलाई, त्यो बाटोमा केही भन्नु नै त्यस्तो म अर्थ केही देख्दिनँ।
अब अर्को चाहिँ यो संसदको जुन गतिरोध छ त्यो स्थायी समितिको बैठकमा चाहिँ यो संसदमा हामीले गतिरोध कायमै राख्दाखेरि सरकारलाई सजिलो भयो अध्यादेश लिएर आउनलाई, संसद खोलौँ भनेर केही नेताहरूले त्यहाँनिर धारणा राखेको सुनिन्छ। यो खोल्ने दिशातर्फ जान्छ होला अथवा जाँदैन होला भोलिको दिनमा?
खोल्ने मोलतोल भयो भने खोल्ने दिशातर्फ जान्छ, अब मोलतोल भएन भने खोल्ने दिशातर्फ जाला भने जस्तो। किनभने एमाले माथि चाहिने भन्दा बढी प्रहार र दुर्व्यवहार भएको छ यिनीहरूबाट। खुल्लम खुल्ला सम्पूर्ण राज्यका संरचनाहरू एमाले विरुद्ध लक्षित छन्, केन्द्रित छन्। दुर्भाग्य यसको लागि उनीहरूले माधव नेपाललाई नै हतियार बनाएका छन्। माधव नेपाल किन यो हदसम्म त्यो हतियार बन्नको लागि तत्पर हुनुभएको छ त्यो कुरा मैले बुझेको छैन। तर इतिहासले यसका लागि उहाँलाई धेरै नराम्रो सँग कारक मान्दछ र यसलाई यस अगाडि बारम्बार उहाँले उभिरहनुपर्छ भन्ने मलाई लाग्छ। तर एमाले सजिलै हतियार बिसाउला भन्ने कुरा उसको विगतबाट पनि त्यो कुरा पुष्टि हुँदैन। अहिले त ऊमाथि दुर्व्यवहार भएकै छ, तपाईँमाथि तारन्तार दुर्व्यवहार भयो भने तपाईँले मर्ता क्या नकर्तामा जानै पर्ने हुन्छ। यो ठिक हो कि गलत म डिबेट गर्न चाहन्न, तर एमाले माथि चाहिने भन्दा बढी प्रहार र ज्यादती भएको छ। त्यस्तो बेलामा एमाले त्यो प्रकारले हाउसभित्र चित्कार छोड्नु चाहिँ अस्वाभाविक हुँदैन। सही हो कि गलतमा फेरि डिबेट गरौँला, सजिलै उसले हतियार बिसाउँछ होला भन्ने मलाई लाग्दैन।
अब एमाले बैठकभित्रै उठेको प्रसङ्ग जुन यो भीम रावलको राजीनामाको प्रसङ्ग हामीले उठायौँ, त्यहाँ चाहिँ भनाइ के आयो भने माओवादीबाट आएकालाई चाहिँ केन्द्रीय सदस्य मनोनित गर्ने अथवा प्रायोरिटीमा राख्ने यस्ता खालका कुराहरूमा अलि बढी जोड भयो। 10 बुँदे गरेर अब पार्टीभित्रै रहेकाहरूलाई चाहिँ कसरी हुन्छ पल्लो भित्तामा पुर्याउने खेलमा मात्रै अध्यक्ष लालायित भएको, त्यस दिशामा उन्मुख भएको भन्ने खालको उहाँहरूको आरोप चाहिँ त्यहाँभित्र मुखरित भएको सुनिन्छ। हो डाक्टर साहब,
त्यस्तो होला, तर तथ्यले त्यो कुरा सिद्ध गर्दैन। जुन बेला भीमरावलको त्यो प्रतिक्रिया बाहिर आइरहेको थियो, ठिक्क त्यही मिटिङबाट चाहिँ महाधिवेशन तयारी समितिको सहसंयोजक सुरेन्द्र पाण्डेलाई बनाइएको छ, त्यसको संयोजक बादललाई बनाइएको छ, सहसंयोजक सुरेन्द्र पाण्डेलाई बनाइएको छ।
त्यो चितवन भएको भएर त्यसरी जोडिएको हो कि डाक्टर साहब? फेरि
होइन, नवागन्तुकलाई उचित मर्यादा र स्थान दिनु परेन। उनीहरूले त्यत्रो आफ्नो पार्टी परित्याग गरेर नयाँ पार्टीमा आइराखेका छन् भने एक त उनीहरूलाई उचित स्थान दिनुपर्ने नै हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, उनीहरूको ऊ पार्टीमा राजनीतिक लगानी छ, त्यसलाई पनि त निषेध गर्न त सकिँदैन नि त, दोस्रो कुरा। अब तेस्रो कुरा, तपाईँ हिजैदेखि हेर्नुहुन्छ भने, राजाकै पालादेखि हेर्नुहुन्छ भने मन्त्री त कुनै एउटा खाटी पञ्च त भएन, मन्त्री त परशुनारायण चौधरी भए। राज्यसभा स्थायी समितिको सभापति कुनै खाटी दरबारिया त भएन, त्यसको अध्यक्ष डाक्टर केशरजङ रायमाझी भए, भए नि। त त्यो राजनीतिक मोलतोल हो, राजनीतिक लेनदेन हो यो। त त्यसमा समायोजन त अवश्यम्भावी हुन्छ र अपरिहार्य हुन्छ। जस्तो साना प्रधानहरूलाई पटक पटक बोके, भरतमोहनहरूलाई पटक पटक बोके, मनमोहन अधिकारीलाई पटक पटक बोके नि। त्यसो भने मदन भण्डारीले चाहिँ आफू संसदीय दलको नेतै नबसिकन अनि प्रतिनिधि सभाको संसदीय दलको नेता मनमोहनलाई उपनेता सीपी मैनालीलाई किन बनाए त? यिनीहरू इतिहास पनि पढ्दैनन् कि क्या? म बुझ्दै बुझ्दिनँ, कति सङ्कीर्ण भएका यिनीहरू। यो कुरा सही हो, सबैलाई चाहिँ समायोजन गर्ने, सबैलाई व्यवस्थापन गर्ने दायित्वबोध केपी ओलीमा हुनुपर्छ, जुन उनमा छैन, त्यो कुरा म मान्छु। तर दलीय व्यवस्थामा त दलको एउटा दिग्दर्शनलाई त मान्नुको त के विकल्प छ र बाबु? त्यसो भने त सीपी मैनाली नै नेकपा मालेका संस्थापक होइनन् त। कति लामो दुर्व्यवहार गरियो त, पुष्पलाललाई नै कत्रो दुर्व्यवहार गरियो त, कसरी खपे त उनीहरूले त्यो कुरा? अहिले म बीजेपीको कुरा गर्छु नि, भारतमा एलके आडवाणीले कसरी खपेका होलान् त नरेन्द्र मोदीलाई? त्यहाँ योगी आदित्यनाथ चाहिँ मुख्यमन्त्री, एउटा योगी भएको व्यक्ति उत्तर प्रदेश जस्तो ठुलो राज्यको मुख्यमन्त्री हुँदा त्यहाँका जुन सनातनी काङ्ग्रेस बीजेपीहरू थिए कसरी खपे होला त उनीहरूले? के भनेको यिनीहरूले म बुझ्दै। त्यसो भने के गर्नु त? बादललाई पनि के अरे चौकाबाट बाहिरै, प्रभु नारायणलाई पनि चौकाबाट बाहिरै, घरभित्रै भित्र नदिनु, छिर्न नदिनु त त्यहाँ के भनेको साथीहरूले? मैले यो बुझ्दै बुझ्दिनँ। ठिक छ, यसले गर्दा उनीहरूलाई त्यसो भने त कोमल ओलीलाई त्यहाँ पुर्याइराखेको छ। कोमल ओलीको पनि त एमालेमा केही योगदान होइन नि त। रामकुमारी झाँक्रीलाई नै त्यहाँ मन्त्री बनाइयो, त्यहाँ बेदुराम भूषालहरू हेरेका हेरेका छन्, जो 12 वर्ष त जेल मात्रै बसेका छन्। अनि के भयो, सबैलाई मन्त्री बनाउन सकिँदैन।
प्रभु शाहको पनि त्यहाँभित्र अलिकति गुनासो छ डाक्टर साहब, उनी एमालेमै रहलान् कि अब माओवादीतिर फर्केलान्?
अब अर्का घरमा गएर यो पाइन त्यो पाइन भन्नु त उनीहरूको नाजानी हो, त्यो बाटै गलत छ। बादल लगायतको समूहले मणि थापा समेतले थपकन आफ्नो घरमा फर्किनुपर्छ, मैले पहिल्यै भनिसकेको छु। ढोका बन्द गरिदिएको भए त्यो ढोका बरु म खोलिदिउँला भनिदिएको छु। मेरो रिमार्क चाहिँ यो हो, उनीहरूको अर्का घरमा गएर हालीमुहाली ढलीमुहाली गर्ने, मन्त्री हुने, फलानु हुने, त्यहाँको नेतृत्व हुन्छु भन्ने कुरा आफैमा गलत छ।
डाक्टर साहब, हामी अन्तिम अन्तिममा पनि छौँ। यो किसानहरूलाई यो बाढीले जुन अहिले क्षति पुर्यायो, मानवीय संवेदनाको पनि कुरा छ, प्रधानमन्त्रीले सरसर्ती हेर्नु पनि भएछ, तर सरकार अझै त्यो तथ्याङ्क सङ्कलनमा लागिरहेछ अरे। किसान चाहिँ खेतमा चाहिँ नि त्यो डुबेको चाहिँ नि घर जुन डुबेको छ त्यो सबै अन्न वस्त्र जे छ बाहिर निकालेर रोएर कराई गरेर बसिरहेछन्। तथ्याङ्क सङ्कलनको काम पुरा भएपछि क्षतिपूर्ति भन्ने आएको छ। के हो डाक्टर साहब यस्तो?
अब उनीहरूलाई तुरुन्त क्षतिपूर्ति दिनुपर्छ, किनभने ठुलो रुवावासी छ त्यहाँ। त्यति मात्रै होइन, उनीहरूको त जीवनको आधार नै त्यही हो, छोराछोरी पढाउने, स्वास्थ्य उपचार गर्ने, खर्चको सँगसँगै वर्ष दिनको उनीहरूको खानपान पनि त्यहीँबाट हुने हो। दसैँ तिहार चाडपर्व सबैको जो पनि त्यहीँबाट गर्ने हो। उनीहरू त्यो सबैबाट वञ्चित र विमुख भइराखेका छन्। मेरो नेपाल सरकारलाई के आह्वान छ भनेदेखि सङ्घीयता हाम्रो लागि धेरै नै बोझिलो विषय बन्यो र सम्पूर्ण रूपमा चालु खर्चमै खर्च चाहिँ अपव्यय भएको र भूमिका भन्ने तिनीहरूले केही पनि खेल्न नसकेको। अब चाहिँ 5 वर्ष हुन लागिसक्यो, 3 वर्ष हुन लागिसक्यो के अरे निर्वाचन भएको, दुईटा प्रदेशको त नामाकरणसम्म पनि उनीहरूले गर्न नसकेबाट उनीहरू निष्क्रिय छन् भन्ने कुरा पनि स्वतः सिद्ध नै छ। यस्तो बेलामा निष्क्रिय रहेका र निष्प्रयोजनशील रहेका, पदको लामिकी मात्रै लडाइँ गरिराखेका, चालु खर्चको बोझ मात्रै रहिसकेका सातैवटा प्रादेशिक संरचनाहरूलाई अविलम्ब स्थगन गर्नुपर्छ र त्यो खर्च चाहिँ किसानहरूको पीडातर्फ चाहिँ मैले देख्दा चाहिँ डाइभर्ट गरिदिनुपर्छ। नत्र भने अब खर्चको
त्यो त ओभरअल नीतिमा भयो डाक्टर साहब। तत्कालका लागि हेलिकप्टरै छेउमा आउँदाखेरि पनि किसानहरूले यो पीडाको बेलामा ठुलो राहत महसुस गरिरहेका थिए। यद्यपि मन्त्री प्रधानमन्त्री त्यहाँ पुगे पुगेनन्। यो बिचमा सत्तारूढ घटकका प्रमुख माओवादी केन्द्रका अध्यक्ष चाहिँ किसानहरूसँग भेट्न आउलान् भन्ने थियो, तर जिप लाइनमा मजा लिएर बसे भन्ने खालको आरोप पनि आएको छ नि डाक्टर साहब।
होइन, यिनीहरू त नेतै होइन नि, जसले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ तिनीहरू कहिल्यै नेता हुन सक्दैनन् र यिनीहरूलाई नेताको रूपमा तिमीहरूले अपेक्षा गरेको भने त्यो वृथा हो भन्न थालेको मैले धेरै वर्ष भइसकेको थियो र प्रचण्डको यो पछिल्लो हरकतले त्यो कुरालाई पुष्टि पनि गर्छ। तर म सोसियल मिडिया आफै हेर्छु, यो सोसियल मिडिया प्रयोगकर्ताहरू यतातिर केन्द्रित छैनन्, हामीरैतिरै केन्द्रित छन् नि त उनीहरू, हामीले नै गलत गरेको देखिराखेका छन् नि। यो कारणले पनि जो गैर जिम्मेवार एउटा प्रवृत्ति हो, त्यो प्रवृत्ति चाहिँ प्रवर्धित भएर गइराखेको छ।
किनभने यो नेतृत्वमा कुनै संवेदना नै छैन, कुनै जवाफदेहिता नै छैन, उनीहरूलाई यस्तो कुराले छुँदै छुँदैन। त्यसकारण उनीहरूमा एउटा संवेदनशीलता र जवाफदेहिता आए राम्रो हो, तर यिनीहरू गैँडाको छाला हुन्, यिनीहरूमा त्यो चेतना मरिसकेको छ र यिनीहरूमा त्यो अपेक्षा गर्नु नै बेकार भएको हुनाले मैले के भनेको छु भनेदेखि यो नेतृत्वलाई नबदल्ने र नफेर्ने हो भने नेपाली समाजले चाहेको कुरा कहिले पनि प्राप्त हुँदैन। यो झन् विस्तृत एउटा पाटो छ। त्यसै कारण मैले अघि खालि कहाँबाट ल्याउनु त अब बजेटको जो कहाँबाट गर्ने, अहिले शोधनान्तर घाटा चाहिँ बिग्रिसकेको अनि मौद्रिक तरलता अवरुद्ध हुनेतर्फ पुगिसकेको भन्ने छ, ऋण बढेको बढेछ, व्यापार घाटा बढेको बढेछ। अब कहाँबाट ल्याएर किसानको भागमा केही कुरा दिने त हामीले भनेपछि त कहीँबाट खर्च कटौती गर्नु पर्यो।
डाक्टर साहब, यस्तो काममा नि यो राजनीतिक दलका नेताहरू ऐपछि चर्का कुरा गर्छन्, यिनका सङ्गठन हुन्छन्, भातृ सङ्गठन हुन्छन्, यस्ता खालका काममा चाहिँ ती भातृ सङ्गठनका व्यक्तिहरू किन लाग्दैनन्? किनभने जनकपुरमा चाहिँ ढलको पानी त्यो निकास नभएको भएर कार्यालय प्रमुखमाथि जुन खालको एउटा व्यवहार भयो, त्यो व्यवहारले चाहिँ यो काममा त ती नेताहरू नै, ती दलका कार्यकर्ताहरू नै लाग्दा हुन्थ्यो नि त बाढीले निम्त्याएको विपत्तिमा, अथवा त्यो जुन हरकत भयो खानेपानी संस्थानको प्रमुखमाथि, त्यो कसलाई कसरी बुझ्न सकिन्छ डाक्टर साहब?
त्यो त अराजकता हो। हेजु काण्डको सादृश्यतामा लगेर त्यसलाई मैले तुलना गरेको छु र यो 18th सेन्चुरीमा फ्रान्समा देखा परेको फ्रेन्च रिभोल्युसनको एउटा विकृत रेन अफ टेरर भनिन्थ्यो त्यसलाई। त्यो रेन अफ टेरर भनेको चाहिँ जसलाई भेट्यो त्यसलाई पक्ड्दै कुट्दै पिट्दै लछार्दै पछार्दै मार्ने मरवाउने यो शासन अवधिलाई चाहिँ रेन अफ टेरर भन्छन्। र फ्रेन्च रिभोल्युसनबाट राजतन्त्र हटाइएको थियो। राजतन्त्र हटाइएको प्रतिक्रिया रेन अफ टेरर भयो। रेन अफ टेररको प्रतिक्रिया चाहिँ राइज अफ डिक्टेटरसिप भयो, नेपोलियनको उदय भयो भन्ने चाहिँ इतिहासले देखाउँछ। अब यहाँ यो रेन अफ टेररको झझल्को दियो त्यसले, अथवा भक्तपुरको हेजु काण्डको झझल्को दियो। उसले जत्रै अपराध गरेको भए पनि विधिको शासनमा त्यसरी चाहिँ सार्वजनिक रूपमा एउटा कर्मचारीलाई प्रदर्शन गर्नु भनेको मानव अधिकारको मात्रै उल्लङ्घन होइन कि त्यो ठ्याक्कै आतङ्कको शासनको हेजु काण्डको चाहिँ झझल्को दिने कुरा भयो। अब त्यहाँ त प्रहरी पनि देखिँदैन, त्यहाँ त प्रशासन पनि देखिँदैन। अब उल्टो यहाँ नागरिक समाज हौँ भनेकाहरू त्यहाँ एउटा मात्रै गल्ती भयो, किनभने जसलाई त्यहाँ प्रदर्शन गरियो त्यो मात्रै अमुक जातिको भयो, अर्को कुनै जातिको हुन्थ्यो भने त त्यसलाई मारे पनि केही फरक पर्दैन थियो भन्ने कुरा त नागरिक समाजका मानव अधिकारको फोरममा बसेकाहरूको प्रतिक्रिया मैले देखेँ भनेपछि त हाम्रो भोलिको दिन कति खतरनाक भन्ने। अब त त्यहाँ त्यस्तो भयो भने विराटनगरमा अर्कोलाई त्यही गरिन्छ, सायद त्यो एउटा पार्टीको कर्मचारी थियो कि त्यस कारणले यस्तो भएको थियो कि। जस्तो तपाईँलाई म अर्को दृष्टान्तबाट भन्छु, एमसिसीको विरुद्धमा कत्रो आवाज आइरहेको थियो, तर गुठी विधेयकको विरुद्धमा जत्रो जनप्रदर्शन भयो त्यत्रो त तपाईँले कहिले पनि देख्नु भएन नि। त्यस कारणले यो निहितार्थमा शक्तिलाई सङ्गठनहरूलाई दुरुपयोग गर्ने, ट्रेड युनियनले गरेको यही छ, विद्यार्थी युनियनले गरेको यही छ, नेपाल बारले गरेको यही छ। तपाईँ के गर्नुहुन्छ? हाम्रो यो नियति नै यस्तो भएको कि हामी चाहिँ रेन अफ टेररको फेजमा देख्छु अहिले। किन विगत समयमा वाइसिएलले पनि यही गरेको छ र प्रचण्ड पटक पटक वाइसिएल चाहिँ 2064 को फेजमा फर्किनुपर्छ भनिरहेछन्, परेको म बेहोर्छु भन्दैछन्। त्यसको प्रतिक्रिया जनकपुरमा देख्दैछु म। नेताले नै जब विद्रोह गर, शक्ति प्रयोग गर, परेको म बेहोर्छु भनिदियो भने त अनि कार्यकर्ता त उत्तेजित हुन्छ नै हुन्छ। प्लस कार्यकर्ताभित्र चाहिँ यस्तो किसिमको असामाजिक तत्त्वको घुसपैठबाट पनि अझ एउटा अस्वाभाविक स्थितितर्फ विषयलाई लैजानेहरूको पनि यसमा चाहिँ घुसपैठ हुनसक्छ, फल समाजले भोग्छ। तर कहिलेकाहीँ समाजले भोग्ने हुँदाहुँदै पनि व्यक्ति पनि त्यसबाट, जस्तो भनौँ न यो जो मान्छेको कुरा हामीले जनकपुरमा देख्यौँ, यो त बिचरा डिप्रेसनै भएर थियो, मैले देख्दा उठ्नै सक्दैन। यो निर्दिष्ट समयभित्र यसले ज्यान गुमायो भने पनि त्यो मेरो लागि अचम्म हुँदैन। अब अहिले सिके राउतका 14 जना 17 जना कार्यकर्तालाई यसमा जोडेर चाहिँ धरपकड भइसक्यो भन्ने म सुन्छु। उनीहरू बेकारमा चाहिँ अब राज्यको कोपमा पर्ने खतरा पनि बढेर गएको। त्यस कारण यो तरिकाले प्रहरीले पनि समयमा हस्तक्षेप गर्नुपर्ने हुन्छ। उसको लामो समयदेखि समयमा हस्तक्षेप नगर्ने प्रवृत्तिकै कारणले निर्मला पन्तको प्रकरण भयो, अर्को एउटा बझाङमा त्यस्तै एउटा भयो, 17 वर्ष कि बच्चीले चाहिँ ज्यान गुमाउनु पर्यो, सङ्खुवासभामा चाहिँ 6 जनाले चाहिँ ज्यान गुमाउनु पर्ने भयो। आपराधिक मनोवृत्तिहरू बढेका बढेछन्। त्यस कारण राज्य बलियो भएन भने दुईवटा कुरा हुन्छ भनी आएको हुन्छु नि मैले। एउटा के भने नागरिकको जीवधनको रक्षा गर्न सकिँदैन, अर्को राज्यको सिमानाको रक्षा गर्न सकिँदैन। आज हाम्रो देशमा त्यही भइरहेको छ। राज्य बलियो हुनु पर्यो, राज्य सुदृढ हुनु पर्यो, तर उसको बल जनता विरुद्ध होइन, उसको बल नागरिक विरुद्ध होइन, उसको बल चाहिँ यस्ता किसिमका असामाजिक गतिविधि र हरकत गर्नेहरूको विरुद्धमा, घुसियाहरूको विरुद्धमा, सामाजिक अपराधीहरूको विरुद्धमा, भ्रष्टाचारीहरूको विरुद्धमा चाहिँ केन्द्रित हुनु पर्यो। यो भएन भने हामी पछि पर्छौँ।
हुन्छ डाक्टर साहब, समय दिनुभयो, म धन्यवाद र आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।